त्यो सर एउटा कुरा के बुझ्नु होला नि सर, हामी यो सडकमा सवारी चलाउन बसेको, बाँकी योभन्दा बाहेकको कुराहरू विवाद गरेर कामै छैन सर।
एउटा रुट छैन। त्यो त थुनेको भएन। त्यो त हो, मैले माने, मैले त्यसलाई भने एउटा रुट त खोलिदिनु पर्छ नि कमसेकम, कि हामी जनतै होइन?
10 मिनटदेखि 15 मिनट तपाईँले खुल्दैन भने रोकिनुपर्छ, त्यति बुझ्नुहोस्।
15 मिनटमा पनि खुल्दैन अरे त। त्यो भनेपछि हामी केही गर्न पाउँदैनौँ, विकल्प छैन।
छैन।
ए भाइ, पाउँदैन, यो रुटमा पाउँदैन।
होइन, मलाई यो अर्को रुट यो त छ भनेर देखाइदिनु पर्यो नि त।
अनि अब रुटै यही रुट छ त।
ट्राफिक रुल्समा त होला नि
अनि
त्यो। भने यो रुट त भयो कि मैले यसलाई डिस्टर्ब गर्न खोजेँ होइन।
सबै बन्द अफिसहरू सबै बन्द गर्नु।
तपाईँ नेपालीहरूलाई
ए नेताले भन्नुहोस् कि हामीले भनेर र हामीले हाम्रो व्यक्तिगत काम गरेको र
हामी नि व्यक्तिगत काम गर्न आएको रहर छ हामीलाई यहाँ।
यस्तो होइन क्या, त्यो तपाईँले नबुझ्या हो, बुझ्न चाहिँ तपाईँले नबुझ्या हो।
होइन होला त। अनि सरकारसँग कुरा गर्नुहोस् त, अनि बिदा दिन भन्नुहोस् कि हामीलाई।
ट्राफिकले एउटा रुट त खोलेको होला नि, सर्वसाधारण काठमाडौँवासीको लागि यो रुट आजको लागि जानकारी छ भन्ने कुरा।
तपाईँ आयो नि त्यही हो, सिस्टम त्यही त रहेछ सिस्टम।
एउटा त रुट हुनु पर्यो नि त।
सबै खिचिरहेको छु।
यहाँ अहिले सर्वोच्चमा नेता होइन, पहिल्यैबाट एउटा
प्रेस हो।
पुरै देशलाई जनतालाई
रुममा बसेर चारजना बसेर पढेका हो,
तर्कसङ्गतै कुरो भएन यो त।
पुरै बन्द गरेर त कामै भएन।
कस्तो सबै उनीहरूलाई पनि थाहा छ। अहिले उनीहरूले लगाउँछन्, तपाईँ जाँदा नि त्यही हो कि भन्नु?
हामीले
तपाईँ हामी सबै भ्यालीबाट आएर एउटा कोठामा चारजना बसेर पढेर अनि माथि हो कि भन्नु न।
सर्वोच्चलाई, कानुनलाई, नेपाललाई गाली गरे होइन कि सर्वसाधारणलाई एउटा रुट छ। हामीले दैनिक कारोबारको लागि कोही अफिस जानुपर्ने होला, कोही कहाँ जानुपर्ने होला।
प्रधानमन्त्रीले सुनाइदियो।
प्रधानमन्त्रीले यो त कुनै तरिकै भएन।
भिभिआइपीको सवारी कारणले गर्दा सवारी सेवा रोकिन गएकोमा वैकल्पिक बाटोको प्रयोग गरी ट्राफिक प्रहरीलाई सहयोग।